काउरेभन्दा माथि, थाचकभन्दा मुनि, थाचक जानलाई जाने ठाउँको बाटो, जाने ठाउँको बाटो। यस रमाइलो छ। यता पानीघाट अनि यता मौजा, लामडाँडा, विजयपुर, आर्बा हुँदै जाइन्छ। ल।
घुम्न जान्थे त्यस्ता।
यो घ्यामरुङबाट तल झरेर ताङतिङको हो, त्यहाँ गएर एउटा गेट छ, त्यहाँ गेटबाट प्रवेश गरेपछि अनि त्यहाँको के गुरुङको के के गाउँ भनेर लेखेको छ।
पानी आउला। नजिक ल्याए भए हुन्थ्यो नि बाबु।
ल्याएर त्यो लमजुङ हिमाल, लमजुङ हिमाल सँगसँगै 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 अन्नपूर्ण। माछापुच्छ्रे भने देखिँदो रहेछ है।
त्यो डाँडाले छेक्यो।
माछापुच्छ्रे आज होइन, माछापुच्छ्रे देखिएको, ऊ थोरै देखिएको, तुयालोले ढाकेको होइन।
आज बादल ला।
आज बादल ऐ ठिकै थियो, अहिले बादल खेल्दै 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 आयो। जे होस्, 2082 साल 10 महिना आज 17 गते शनिबार होइन, शनिबारका दिन अहिले हामी लगभग यो तप्राङै भन्दा हुन्छ होइन, तप्राङको छेउ चिप्ली नजिक नजिकको भागमा हुन त चिप्ली पनि यहाँबाट 5 किलोमिटर पर्ने रहेछ। यही भागमा हामी यसो सिन लिँदै खिच्दै गरेको। हस् त नि,
चिप्ली गाउँमा गोरु त रहेछन् क्या हौ, ए गोरु त देखिए।
गाउँमा अलिअलि त हुने नै भयो नि, तर घरहरू सब यस्तो बस्ती हेर्न। अब त यातायातको सुविधा पनि छ, सञ्चारको सुविधा पनि छ, भए पनि मान्छे गाउँ विस्थापितै भयो। के छ बुढी चिप्लीको बारेमा केही थाहा छ?
थाहा छैन बरु, जहाँ बस्यो उहीँ रमाइलो। मलाई त मेरै गाउँ रमाइलो, आफ्नै गाउँ रमाइलो छ।
चिप्ली गाउँको बस पार्क, जहाँ चिप्ली गाउँमा 3-4वटा बसहरू छन्। यहाँ माछा पालन पनि रहेछ, रेस्टुरेन्ट पनि रहेछ, पार्क पनि रहेछ। हेर्दा एकदम रमणीय रहेछ गाउँ भने रहेछ। सर र हामी डुल्दै डुल्दै आइपुग्यो। हामी चिप्ली गाउँ कोगोलेम्बे मुखिया खलक बुद्ध पार्क निर्माणकर्ताहरू मनबहादुर गुरुङ, धनमाया गुरुङ, शमशेर गुरुङ, तीर्थकुमारी गुरुङ, राजेन्द्र गुरुङ लगायतले यो पार्क निर्माण गर्नुभएको रहेछ। र यो निर्माण राम्रो रहेछ, एउटा गाउँको सुन्दर वातावरण पनि छ। सर हेर्दा अझ फोटो खिच्ने लकको वातावरण पनि रहेछ, राम्रो एउटा गाउँमा गाउँलाई लोभ्याउने वातावरणको चिप्ली रहेछ है। चिप्ली गाउँ आफैमा स्वर्ग। यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर कति पर्यो चिप्ली, थाहा छ बुढी? चिप्ली कति नम्बर वडा हो थाहा छ?
जहाँसम्म लाग्छ मलाई 6 नम्बर वडा, 6 नम्बर अथवा 7 नम्बर वडा मध्येको एउटा वडा हो है। यहाँ कहीँ पनि लेखेको मैले ठ्याक्कै देखिनँ। चिप्ली गाउँ भनेर लेखेको देखेँ, चिप्ली गाउँ बाहेक अरू केही लेखेको देखिएन, त्यो हेरिएन पनि फेरि। त्यो कारणले यहाँ बुद्धको मूर्ति रहेछ, त्यहाँ पनि बुद्धको मूर्ति। जस गुरुङ गाउँ एकै ठाउँ बसेको राम्रो रहेछ चिप्ली गाउँ। सेपिलो चिप्ली चिप्ली चिप्लो भएको कारणले चिप्ली राखेका रहेछन् भन्ने कुरो हामीले एउटा अनुभव पनि लियो जस्तो लाग्यो। ल, चिप्ली गाउँको सम्झना है त। चिप्लीको माछा फर्म छन्। ऊ हेर न, ऊ व्यापक माछा हेर न, ऊ कालै हो, यी माछा
माछा फर्म पनि भयो, घर पनि भयो,
रेस्टुरेन्ट भयो। उता ताङतिङ देखिन्छ, ताङतिङको देखिँदो रहेछ, यहाँबाट चेकिँदो रहेछ। ल, मोटरसाइकलमा कस्तो हुँदो रहेछ भनेर परीक्षण स्वरूप आउँदा आउँदै चिप्ली आइपुग्यो। अब माथि कहाँसम्म पुगिन्छ?
आउँदा आउँदा चिप्ली आइयो। बुढोले धेरै भयो बाइक नचलाएको, आज मलाई फेरि बुढोसँग चढ्न डर डर लागिरहेको थियो।
बाटो पनि कच्ची, चिप्लीको चिप्लो।
बाटो नि कच्ची, जुन साधन चलायो त्यसमा पर्फेक्ट छन् जस्तो हुँदो रहेछ। पहिला आँखा चिम्लेर हिँड्थेँ, आज त आँखा अगाडि हेरी हेरी आएँ म त।
बुढी, हामी कुन ठाउँमा आयौँ?
हामी चिप्ली।
चिप्ली हो,
चिप्लीको त्यही हो बजार, त्यति हो चिप्ली।
चिप्लीको बस्ती यही हो।
त्यति हो।
हाम्रो चिप्लीमा को छ अरे? हाम्रो उस साइलाको ससुराली हो नि त, अर्जुन साइलाको चिप्ली, चिप्लीको बस्ती। ल ठिक छ। अनि यो चिप्लीको जङ्गल, चिप्लीको नाम सही राखेका रहेछन् है, चिप्लो भएको भएर चिप्ली।
बाटो पनि सबै रसाएको। हिमालै ढाकी छ। आज यति राम्रो दिन भनेर आएको, यस्तो चिसो पनि चिसो, हिमालले पनि ढाकेछ। केटाहरू।